महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि हुन्छ।
सरोकार हामी मान्ने छैनौँ, मान्ने छैनौँ, मान्ने छैनौँ।
काठमाडौँ महानगर कार्यपालिकाको बैठकमा मेयर र उपमेयर प्राय सँगै हुन्छन्। भदौ 18 को बैठकमा पनि सँगै थिए। अघिल्ला बैठकहरूमा मेयर बालेनको प्रस्ताव र कार्यशैलीबारे खासै असहमति नजनाउने उपमेयर सुनिताले यसपालि भने ठाडै असहमति जनाइन्। उपत्यकाका मुख्य नदी तथा खोला वरपरका थप 20 मिटर जग्गामा संरचना बनाउन नपाइने सर्वोच्चको फैसलामा सल्लाह नै नगरी सूचना जारी गरेको भन्दै सुनिताले विरोध गरिन्। सर्वोच्चको फैसलाका विषयमा मात्रै होइन, राजस्व परामर्श समितिले तय गरेको करको दर समेत आफूलाई थाहा नै नदिई मेयरले हेरफेर गरिदिएको भन्दै आक्रोश पोखिन्।
पहिला त अहिले जनता एकदमै आतङ्कित भएको, त्रसित भएको हामीले महसुस गरेका छौँ। जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ। यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग, कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन। कतिलाई असर परेको छ, अध्ययन गर्नु पर्छ कि पर्दैन त्यति मात्र होइन, क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला। त्यो सँगै होइन कानुनी बाटाहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ।
महानगरपालिकाले कमसेकम ज्येष्ठ महानगरपालिका भएको नाताले उहाँले आफ्नो भूमिका खेल्नुपर्ने हो। सरसल्लाह छरछिमेक के के गर्नुपर्ने हो सबैसँग महानगरपालिकाभित्रका नगरपालिकाहरूसँग चाहिँ बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढ्ने। मेरो विचारमा भन्यो हो भने यस सम्बन्धमा यदि हामीले लागू गरेका, हामीले निर्णय गरेर दिएका उपभोक्ताहरूलाई यसले समस्या पार्ने हो भए यो निर्णयको विरुद्धमा भ्याकेन्टमा जानुपर्ने हो काठमाडौँ महानगरपालिका। तर ठ्याक्कै उल्टा उहाँलाई चाहिँ हाम्रो नेवार भाषाबाट भन्छन् मुलेतिया गकियो भनेको बुझ्नुहुन्छ होला, काखमा राखेर चाहिँ गर्ने घाँटी रेट्ने।
हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो। हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन। त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन।
जानकारी बिना नै मान्छे झुक्कियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको।
सर्वोच्चको फैसलाको कार्यान्वयनको सूचनाका विषयमा वडा अध्यक्षहरू पनि मेयरसँग रुष्ट छन्। केही वडा अध्यक्ष त जनतालाई त्रसित बनाउने काम गरेको भन्दै मेयर बालेनमाथि खनिए। आफ्नो छुट्टै कार्यशैली र अभिव्यक्तिका कारण बालेन चर्चा र विवाद दुवैमा आइरहन्छन्। उनी के के कुरामा विवादमा आए अर्को एपिसोडमा चर्चा गर्नेछु। तर बालेन जति विवादमा आए पनि यस अघिसम्म सुनिताले सार्वजनिक रूपमा कहिल्यै आलोचना गरेकी थिएनन्। आफूहरू बीच समन्वय भइरहने र छलफलबाटै निर्णय हुने बताइरहन्थिन्। तर पछिल्लो प्रकरणले देखाएको छ मेयर र उपमेयर बीच सम्बन्ध राम्रो थिएन र छैन। सुनितालाई विषय चाहिएको थियो, अहिले पाइन्। उनीहरू बीचको 2 वर्षदेखिको शीतयुद्ध अहिले मैदानमै देखियो। काठमाडौँकै वडा अध्यक्षहरू भन्छन् यो यत्तिकै सेलाउँदैन, अझै झाँगिनेवाला छ।